मानिसहरूले आफ्नो पैसा राख्छन्, आफ्नो घर राख्छन्, सबै कुरा राख्छन्, आवश्यक सावधानी अपनाउँछन्, तर यस्तो चिज राख्दैनन् जुन वास्तवमा उनीहरूको हो तर परमेश्वरको होइन। हितोपदेश 4:23 ले निम्न कुरा भन्दछ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। तपाईँको आत्मालाई पापी हुन नदिनुहोस्। यदि पाप तपाईँको दिमागमा छ भने तपाईँले त्यसलाई निकाल्न सक्नुहुन्न, जुन गाह्रो हुन सक्छ। दुखी आत्मा तपाईँ प्रभुदेखि छुट्टिनुहुनेछ र दुष्टको शक्ति तपाईँमा प्रकट हुनेछ। यस्तो हुन नदियोस्, तर प्रभुलाई भन्नुहोस्, मलाई सहायता गर्नुहोस् प्रभु, म मार्न, चोर्न र नाश गर्न आएको शैतानको वशमा बस्न चाहन्न। म तपाईँको प्रेम र प्रकृतिको वशमा रहन चाहन्छु। प्रभुको इच्छा पुरा गर्न चाहनुहोस् अनि परमेश्वरले महान तरिकाले आशिष दिनुहुनेछ। के अब हामी प्रार्थना गरौँ। पिता, हामी ती सबै चाहन्छौँ जुन अहिले हामीले भनेका छौँ। पवित्र आत्माद्वारा तपाईँको प्रेमको वशमा हामी रहन सकौँ। तपाईँको सद्गुण र प्रेमपूर्ण दयाले तपाईँलाई आदर गर्न दिनुहोस् जस्तो तपाईँ चाहनुहुन्छ, र हामी हाम्रो शिर उच्च पारेर हिँड्नेछौँ। र मलाई थाहा छ प्रभु, तपाईँले अब यो व्यक्तिलाई आशिष दिनुहुनेछ। अब तपाईँले यिनीहरूलाई छुनुहुनेछ र चङ्गाइ गर्नुहुनेछ र छुटकारा दिनुहुनेछ। अब तिनीहरूको जीवनमा भएको दुष्ट मलाई राम्रोसँग सुन र यो व्यक्तिको जीवनबाट गइहाल, टाढा गइहाल र फर्केर फेरि कहिले नआइजो। यो मेरो आज्ञा हो येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु येशू ख्रीष्टको नाउँमा। परमेश्वरले तपाईँलाई महान तरिकाले आशिष दिनुभएको होस्।